स्वागत छ। आज हामीसँग एउटा सामग्री छ, शीर्षक नेपाल शेयर बजार नयाँ लगानीकर्ताका लागि मार्गदर्शक। यसमा अलि गहिरिएर हेरौँ है त, खास गरी भर्खर बजारमा छिल्न खोज्नेहरूका लागि के कस्ता टिप्स छन् भनेर। हाम्रो काम त तपाईँको समय बचाउने, मुख्य कुरा टपक्क टिपेर दिने नै हो।
यो सामग्रीले सुरुमै नेप्सेलाई चिनाएको छ, नेपाल स्टक एक्सचेन्ज। यो एउटा चौतारी जस्तो भयो होइन त, जहाँ कम्पनीहरूले आफ्नो हिस्सा माने सेयर बेचेर पैसा उठाउँछन्। अनि हामी जस्ता लगानीकर्ताले त्यही सेयर किनेर कम्पनीको फाइदामा हिस्सेदार बन्छौँ। मतलब कम्पनीलाई पैसा चाहियो, हामीलाई लगानी, दुवैको लागि एउटा ठाउँ भयो।
एकदमै। त्यसो भए नयाँ लगानीकर्तालाई चाहिँ के गर्नुपर्छ भनेको छ त यो गाइडले? पहिलो कुरा त बजारलाई राम्ररी बुझ्नु पर्यो भन्छ, तर यो माथि माथि हेर्ने मात्र होइन है। कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ, म्यानेजमेन्ट टिम कस्तो छ, पहिला कतिको डिभिडेन्ड दिएको छ, अनि बजारमा उसको नाम कस्तो छ, रेप्युटेसन क्या, यस्ता कुरामा ध्यान दिनुपर्छ रे।
हो हो।
अनि हल्लाको पछि लाग्ने या त्यो इमोसनमा आएर किन्ने बेच्ने काम त गर्नै हुँदैन भनेको छ।
एकदमै, त्यो भावनात्मक लगानी त खतरनाक हुन्छ। अनि अर्को जोड दिएको कुरा छ लामो समयको लागि सोच्ने, लङ टर्म भिजन क्या। यो सामग्रीले के भन्छ भने शेयर बजार भनेको चिट्ठा जस्तो आज किन्यो भोलि करोडपति हुने चिज होइन, बरु धैर्य गरेर समय दिएर सम्पत्ति बनाउने ठाउँ हो।
धैर्यता चाहियो।
एकदम। अनि अर्को कुरा, आफ्नो सबै पैसा एउटै कम्पनीमा नहाल्नुस् भन्छ। लगानीलाई छर्नु पर्यो, विभिन्न कम्पनी, विभिन्न सेक्टरमा। त्यसलाई के भन्छ त्यो, पोर्टफोलियो डाइभर्सिफिकेसन।
ए, विविधीकरण, जोखिम कम गर्नलाई होइन त?
हो, त्यसले जोखिम कम हुन्छ।
अनि निर्णय गर्दाखेरि चाहिँ विश्लेषणमा भर पर्नु पर्यो भन्छ होइन? जस्तो त्यो टेक्निकल एनालिसिस अनि फन्डामेन्टल एनालिसिस, यी दुइटै कुरा हेर्नुपर्छ भनेको जस्तो लाग्यो।
बिल्कुल। टेक्निकलले चाहिँ त्यो सेयरको भाउ घटबढ हुने ट्रेन्ड हेर्छ। फन्डामेन्टलले चाहिँ कम्पनीको भित्री कुरा, उसको व्यापार, कमाई कस्तो छ त्यो हेर्छ। यी दुवैको आधारमा निर्णय लियो भने हल्लाभन्दा तथ्यमा टेकिन्छ।
अच्छा, अब थोरै पैसा हुने लगानीकर्ता नि हुन्छन् नि, उनीहरूको लागि पनि केही आइडिया दिएको छ कि?
छ नि, छ। जस्तो लगातार राम्रो लाभांश दिइरहेका कम्पनीहरूमा लगानी गर्ने, अलि सुरक्षित मानिने जस्तै राम्रा ब्याङ्कहरू, अरू वित्तीय संस्थाहरू।
अनि अर्को एउटा कुरो देखेँ मैले, अन्डर भ्याल्युड स्टक खोज्ने रे, भनेको राम्रो कम्पनी तर बजारले अहिले भाउ नदिएको यस्तो।
हो हो, त्यस्तो कम्पनी जसको क्षमता त छ तर कुनै कारणले बजारले त्यसलाई अहिले सस्तोमा किनबेच गरिरहेको छ। यो खोज्न अलि गाह्रो त हुन्छ, तर राम्रो स्ट्र्याटेजी हुन सक्छ।
अनि आइपिओ एफपिओ भर्ने कुरा पनि छ नि, पहिलो पटक सेयर भर्दा।
त्यो पनि हो। आइपिओ एफपिओ भर्दा नयाँ लगानीकर्तालाई बजारमा छिर्न अलि सजिलो हुन्छ। यस बाहेक त्यो भविष्यमा राम्रो गर्न सक्ने सेक्टरहरू जस्तै IT, hydro power, insurance, यिनीहरूमा पनि ध्यान दिनु भन्छ सामग्रीले।
समग्रमा नेपालको शेयर बजारको भविष्य चाहिँ कस्तो देख्छ त यो सामग्रीले? प्रविधिको कुरा नि जोडियो भन्नुभयो अघि।
यसमा चाहिँ आशावादी नै देखिन्छ। हेर्नुहोस् न, अहिले सबै अनलाइन भइसक्यो। मोबाइल एपबाटै किन्न बेच्न मिल्छ। त्यो सिडिएससीले गर्दा सबै डिजिटल भयो, हिसाब किताब सजिलो भयो, पारदर्शी भयो। ब्याङ्क, बिमा, हाइड्रो त छँदैछन्, नयाँ नयाँ IT कम्पनीहरू पनि आइरहेका छन्।
ए हो र?
हो नि। अनि सरकारले पनि नीति नियम अलि सुधार्ने, विदेशी लगानी ल्याउने प्रयास गर्यो भने त बजार अझै बढ्छ भन्ने संकेत छ।
भनेपछि निचोडमा के भन्न सकियो भने नयाँ लगानीकर्ताका लागि अवसर त छ, तर जोखिम पनि छ, त्यसैले होसियार हुनुपर्यो। राम्रोसँग बुझेर, योजना बनाएर, अनुशासन र धैर्य अपनायो भने नेपालकै बजारबाट पनि राम्रो कमाई गर्न सकिन्छ भन्ने सन्देश हो, होइन त?
एकदम सही। तर यहाँ एउटा कुरा विचार गर्नुपर्छ है। प्रविधिले लगानी गर्न जति सजिलो बनायो नि, त्यो आधारभूत कुरा जस्तो आफैले रिसर्च गर्ने बानी, धैर्य गर्ने बानी, हल्लामा नलाग्ने बानी, यसको महत्त्व झन बढेको छ।
ए, त्यो त हो।
प्रविधि त खालि एउटा टुल न हो। सफलता त आखिर लगानीकर्ताको आफ्नै अनुशासनमा भर पर्छ। यो कुरा सामग्रीले पनि बारम्बार भनेको छ।
निश्चय पनि।
प्रविधिले बाटो सजिलो बनायो, तर हिँड्ने मान्छे त आफै होसियार हुनु पर्यो। यो सबै कुरा सुन्दा एउटा प्रश्न मनमा आउँछ के अब प्रविधिले सबैको पहुँच त बढायो, सजिलो बनायो, तर अब नेपाली लगानीकर्ताका लागि खास चुनौती चाहिँ अनुशासन कायम राख्नु नै होला कि बजारमा अझै पर्याप्त विविधता नहुनु होला? यो सोच्नुपर्ने कुरा हो। ल त, आजलाई यति नै गरौँ। आशा छ यो चर्चा उपयोगी रह्यो होला।